उहाँको सरको प्रब्लम मास्क लगाउनुपर्छ। उहाँ सरको प्रब्लम भनेको के हो भन्दाखेरि चाहिँ नसाको समस्या यहाँबाट चेपेर आइरहेको छ। नसा के अरे ढाड दुख्यो भनेर यहाँ तलसम्म ढाड दुख्यो भनेर आउनुभएको छ। हामीले उहाँलाई एक्जामिन गर्दाखेरि उहाँको यो खुट्टा माथि राम्ररी गइरहेको छ, तर यदि हामीले बुढी औँला तान्न खोज्यौँ भने, तान्नु त एकचोटि बुढी औँला अघि ताने जस्तै, यदि हेर्नुभयो भने दुइटै खुट्टा तान्नु, यदि हेर्नुभयो भने यो बुढी औँलाको पावर चाहिँ राम्रो छ, यो बुढी औँलाको पावरै छैन, छैन, यो अब यो माथि नै आइरहेको छैन है, यो माथि नै आइरहेको छैन। सो यो भनेको नसा समस्या कहाँ चेपेको भन्दाखेरि चाहिँ यहाँबाट नसा चेपेर तल आएको हो। त्यसले गर्दाखेरि यो बुढी औँलाको पावर नभएको कारणले गर्दाखेरि यो केसमा चाहिँ सर्जरी गर्नुपर्छ। यदि यो केसमा सर्जरी गरेनौँ भने के हुन्छ भन्दाखेरि चाहिँ उहाँको यो पावर बढ्दै जान सक्छ, यो जिन्दगी यो खुट्टाको पावर नआउन सक्छ। यी तान्नुहोस् त एकचोटि फेरि, यी गइसक्यो। अब यो बढ्दै गएर झन् समस्या हुन सक्छ, दिशा पिसाब रोकिन सक्छ। सो यो बुढी औँलाको पावर नआउनु भनेको मतलब चाहिँ यो उहाँको नसा यहाँ एल फोर एल फाइभमा नसा चेपेको हो र यो कन्डिसनमा चाहिँ अब चाहिँ हामीले यो केसमा चाहिँ अपरेसन गर्नै पर्छ, अरू विकल्प छैन। यदि उहाँले ढिलो गर्नुभयो भने यो पावर जिन्दगीभर नआउन सक्छ। यङ पेसेन्ट, पावर छैन, सिधा अपरेसन, अरू दायाँ बायाँ कुरै छैन। पेसेन्टको एमआरआई हेर्नुहुन्छ भने यहाँबाट नसा गयो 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 गयो, ठ्याक्कै उहाँको बुढी औँला कमजोर थियो, त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि एल फोर एल फाइभमा छ भनेर सोच्यौँ। हेर्नु त ठ्याक्कै एल फोर एल फाइभमै छ नसा चेपेको, र कति धेरै चेपेको छ, नसा जाने ठाउँै ब्लक भएको छ। सो यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो, सर्जरी नै गर्नु पर्यो, अरू विकल्प छैन। यदि सर्जरी गरेनौँ भने यो बुढी औँलाको पावर जिन्दगीभर नआउन सक्छ, झन् दिशा पिसाब रोकिन सक्छ।